हेलो एन्ड नमस्ते सम्पूर्ण साथीहरूमा। आज हामी बिमस्टेकबाट अति महत्त्वपूर्ण प्रश्नहरू लिएर आइसकेका छौँ। सर्वप्रथम प्रश्न नम्बर 1 रहेको छ हाम्रो Bangladesh India Sri Lanka Thailand Economic Corporation यानि बिस्टेक नामक संस्थाको स्थापना कहिले गरिएको थियो? अप्सन ए रहेछ हाम्रो सन् 1995 जुन 6 मा। त्यसैगरी अप्सन बी रहेको छ हाम्रो सन् 1996 जुन 6 मा। त्यसैगरी अप्सन सी रहेको छ हाम्रो सन् 1997 जुन 6 मा। त्यसैगरी अप्सन डी रहेको छ हाम्रो 1998 जुन 6 मा। र यो प्रश्नको सही उत्तर के रहेको छ? बिस्टेक नामक संस्था कहिले स्थापना गरिएको थियो भन्नुपर्दा सन् 1997 मा जुन 6 को स्थापना गरिएको थियो। अप्सन के रहेको छ हाम्रो? सी सही रहेको छ। र Bangladesh India Sri Lanka Thailand Economic कर्पोरेसनलाई बिस्टेक भनिन्थ्यो। सर्वप्रथम सुरुमा बिस्टेक भनिन्थ्यो, जसको स्थापना कहिले गरिएको थियो? सन् 1997 जुन 6 मा र ब्याङ्कक घोषणापत्र मार्फत गरिएको थियो। र पछि यसै संस्थामा के गर्यो? म्यानमार, नेपाल, भुटान जोडिएपछि यसको नाम परिवर्तन भई के भयो? बिमस्टेक राख्यो। तर बिमस्टेकको पूर्ण रूपमा भन्नुपर्दा Bay of Bengal Initiative for Multi Sectoral Technical and Economic Cooperation राखिएको हो। त्यसै गरी प्रश्न नम्बर 2 रहेको छ हाम्रो बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गलादेशको खाडी क्षेत्रको प्रयास यानि बिमस्टेकमा हाल कति राष्ट्र सदस्यहरू रहेका छन्? प्रश्नको अप्सन रहेको छ हाम्रो 5 राष्ट्र। त्यसै गरी अप्सन बी रहेको छ हाम्रो 6 राष्ट्र र अप्सन सी रहेको छ 7 राष्ट्र र अप्सन डी रहेको छ 8 राष्ट्र। त्यसै गरी यो प्रश्नको सही उत्तर रहेको छ हाम्रो हाल अहिले जम्मा कतिवटा राष्ट्रहरू रहेका छन्? 7 राष्ट्र रहेका छन्। र सुरुमा जम्मा कतिवटा राष्ट्र थियो? सुरुमा जम्मा 4वटा राष्ट्र थिए र पछि के भयो? म्यानमार, नेपाल र भुटानलाई जोडिएपछि जम्मा कतिवटा राष्ट्र भयो? 7वटा राष्ट्र भयो। म्यानमार, नेपाल र भुटानलाई जोडिएपछि कतिवटा राष्ट्र भयो? जम्मा राष्ट्रको सङ्ख्या 7 पुगेको छ। त्यसै गरी प्रश्न नम्बर 3 रहेको छ हाम्रो नेपाल र भुटानले बिमस्टेकको सदस्यता कहिले प्राप्त गरेका हुन्? सदस्यता कहिले प्राप्त गरेका हुन्? यसको अप्सन रहेको छ हाम्रो सन् 1997 जुन 6 मा। त्यसै गरी अप्सन बी रहेको छ हाम्रो सन् 2002 जनवरी 1 मा र त्यसै गरी अप्सन सी रहेको छ हाम्रो सन् 2004 फेब्रुअरी 8 मा र अप्सन डी रहेको छ हाम्रो सन् 2007 जुलाई 1 मा। र यो प्रश्नको सही उत्तर के रहेको छ? नेपाल र भुटानले बिमस्टेकमा कहिले सदस्यता प्राप्त गरेका हुन् भन्नुपर्दा यो प्रश्नको सही उत्तर रहेको छ हाम्रो सन् 2004 फेब्रुअरी 8 मा के गरेको छ? नेपाल र भुटानले सदस्यता प्राप्त गरेका छन्। त्यसै गरी प्रश्न नम्बर 4 रहेको छ हाम्रो बिमस्टेक यानि बिमस्टेकको पहिलो शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? बिमस्टेकको पहिलो शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? यो प्रश्नको अप्सन रहेको छ हाम्रो सन् 2004 जुलाई 31 मा थाइल्यान्डको ब्याङ्ककमा। त्यसै गरी अप्सन बी रहेको छ हाम्रो सन् 2004 अगस्त 15 श्रीलङ्का कोलम्बोमा र त्यसै गरी अप्सन सी रहेको छ हाम्रो सन् 2005 मार्च 10 भारतको नयाँ दिल्लीमा र त्यसै गरी अप्सन डी रहेको छ हाम्रो सन् 1997 जुन 6 को थाइल्यान्डको ब्याङ्ककमा। बिमस्टेकको पहिलो शिखर सम्मेलन कहाँ सम्पन्न भएको थियो भन्नुपर्दा यो प्रश्नको सही उत्तर रहेको छ हाम्रो सन् 2004 जुलाई 31 मा थाइल्यान्डको कहाँ रहेको थियो? ब्याङ्ककमा भएको थियो। त्यसै गरी प्रश्न नम्बर 5 रहेको छ हाम्रो बिमस्टेकको दोस्रो शिखर सम्मेलन। बिमस्टेकको दोस्रो शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको थियो? अप्सन ए रहेको छ हाम्रो सन् 2006 मार्च 28 गते, मार्च 28 यानि तारिकमा भन्नुपर्छ यसलाई, सन् 2006 मार्च 28 श्रीलङ्काको कोलम्बोमा। त्यसै गरी अप्सन बी रहेको छ हाम्रो सन् 2008 नोभेम्बर 13 भारतको नयाँ दिल्लीमा। त्यसै गरी अप्सन सी रहेको छ हाम्रो सन् 2010 फेब्रुअरी 5 ब्याङ्ककको थाइल्यान्डमा। त्यसै गरी सन् 2004 जुलाई 31 थाइल्यान्डमा भएको थियो, ब्याङ्ककको थाइल्यान्डमा। त्यसै गरी यो प्रश्नको हाम्रो सही उत्तर के रहेको छ? यो प्रश्नको सही उत्तर रहेको छ दोस्रो शिखर सम्मेलन कहाँ सम्पन्न भएको थियो? सन् 2008 नोभेम्बर 13 मा भारतको कहाँ भएको थियो? नयाँ दिल्लीमा भएको थियो। त्यसै गरी प्रश्नको अर्को प्रश्न रहेको छ हाम्रो प्रश्न नम्बर 6 रहेको छ।
बिमस्टेकको प्राथमिकता तोकिएको क्षेत्र हाल कति छन्? बिमस्टेकको प्राथमिकताका क्षेत्र हाल कति छन्? यो प्रश्नको अप्सन रहेको छ हाम्रो 5वटा। अप्सन ए रहेको छ 5वटा, अप्सन बी रहेको छ 6वटा र अप्सन सी रहेको छ 7वटा र त्यसै गरी अप्सन डी रहेको छ हाम्रो 14वटा। यो प्रश्नको सही उत्तर रहेको छ हाम्रो 7वटा। हाल कतिवटा प्राथमिकता क्षेत्र तोकिएको छ? हाल 7वटा तोकिएको छ। र पहिलो बिमस्टेकमा कतिवटा प्राथमिकता क्षेत्र थिए भन्नुपर्दा पहिलो बिमस्टेकमा 14वटा प्राथमिकता क्षेत्र थिए, तर सन् 2022बाट 22 मार्च 30बाट के गर्यो, श्रीलङ्कामा जुन पाँचौँ शिखर सम्मेलन भएको थियो त्योमा 14बाट घटाएर कतिवटा प्राथमिकता क्षेत्र बनाएका छन्? 7वटा बनाएका छन्। त्यसै गरी प्रश्न नम्बर 7 रहेको छ हाम्रो बिमस्टेकको दोस्रो शिखर सम्मेलनद्वारा पारित बिमस्टेक स्वतन्त्र व्यापार सम्झौता अनुसार नेपाल लगायत अल्पविकसित देशहरू आफ्नो भन्सार दर कति प्रतिशतसम्म झार्नुपर्ने व्यवस्था गरिएको छ? अप्सन ए रहेको छ हाम्रो 0 देखि 5%, त्यसै गरी अप्सन बी रहेको छ 5 देखि 10% र अप्सन सी रहेको छ हाम्रो 10 देखि 15% र अप्सन डी रहेको छ 15 देखि 20%। यो प्रश्नको सही उत्तर रहेको छ हाम्रो 0 देखि 5% सम्म झार्ने व्यवस्था गरिएको छ। 0 देखि 5% सम्म झार्ने व्यवस्था गरिएको छ। अप्सन ए के रहेको छ हाम्रो सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 8 रहेको छ हाम्रो बिमस्टेकको सचिवालय कुन देशमा राख्ने निर्णय भएको छ? अप्सन ए रहेको छ हाम्रो भारत, त्यसै गरी अप्सन बी रहेको छ नेपाल र अप्सन सी रहेको छ हाम्रो श्रीलङ्का बङ्गलादेश र अप्सन डी रहेको छ हाम्रो श्रीलङ्का। यो प्रश्नको सही उत्तर के रहेको छ भन्नुपर्दा यो प्रश्नको सही उत्तर रहेको छ कुन देशमा राख्ने निर्णय भएको थियो? बङ्गलादेशमा। अप्सन सी के रहेको छ हाम्रो सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 9 रहेको छ हाम्रो बिमस्टेकको तेस्रो शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? बिमस्टेकको तेस्रो शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? अप्सन ए रहेको छ हाम्रो सन् 2014 मार्च 4 मा म्यानमारको नेपिडोमा। त्यसै गरी अप्सन बी रहेको छ हाम्रो सन् 2016 अक्टोबर 16 मा भारतको गोवामा। त्यसै गरी अप्सन सी रहेको छ हाम्रो सन् 2018 अगस्त 30 देखि 31 नेपालको काठमाडौँमा र अप्सन डी रहेको छ हाम्रो सन् 2022 मार्च 30 श्रीलङ्काको कोलम्बोमा। यो प्रश्नको सही उत्तर के रहेको छ? सन् 2014 मार्च 4 म्यानमारको कहाँ भएको थियो? नेपिडोमा भएको थियो। अप्सन ए के रहेको छ हाम्रो सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 10 रहेको छ हाम्रो बिमस्टेकको चौथो शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? बिमस्टेकको चौथो शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? यो प्रश्नको अप्सन रहेको छ हाम्रो सन् 2014 मार्च 4 म्यानमारको नेपिडोमा। त्यसै गरी अप्सन बी रहेको छ हाम्रो सन् 2016 अक्टोबर 16 भारतको गोवामा। त्यसै गरी अप्सन सी रहेको छ हाम्रो सन् 2018 अगस्त 30 देखि 31 नेपालको काठमाडौँमा र त्यसै गरी अप्सन डी रहेको छ हाम्रो सन् 2022 मार्च 30 श्रीलङ्काको कोलम्बोमा। यो प्रश्नको सही उत्तर के रहेको छ हाम्रो सन् 2018 अगस्त 30 देखि 31 सम्म चौथो शिखर सम्मेलन कहाँ भएको थियो? नेपालको काठमाडौँमा भएको थियो। यो प्रश्न के रहेको छ सही उत्तर हाम्रो अप्सन सी के रहेको छ हाम्रो सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 11 रहेको छ हाम्रो बिमस्टेकको पाँचौँ शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? बिमस्टेकको पाँचौँ शिखर सम्मेलन कहाँ र कहिले सम्पन्न भयो? अप्सन ए रहेको छ हाम्रो सन् 2018 अगस्त 30 देखि 31 सम्म नेपालको काठमाडौँमा। त्यसै गरी अप्सन बी रहेको छ हाम्रो सन् 2014 मार्च 4 म्यानमारको नेपिडोमा र अप्सन सी रहेको छ सन् 2022 मार्च 30 श्रीलङ्काको कोलम्बोमा। त्यसै गरी अप्सन डी रहेको छ हाम्रो सन् 2016 अक्टोबर 16मा भारतको गोवामा। यो प्रश्नको सही उत्तर के रहेको छ भन्नुपर्दा यो प्रश्नको सही उत्तर रहेको छ हाम्रो अप्सन सी के रहेको छ सही उत्तर रहेको छ सन् 2022 मार्च 30 श्रीलङ्काको कोलम्बोमा रहेको छ। अप्सन सी के रहेको छ हाम्रो। प्रश्न नम्बर 12 रहेको छ हाम्रो बिमस्टेकको छैठौँ शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको थियो? र अप्सन रहेको छ हाम्रो सन् 2022 मार्च 30 मा कोलम्बो श्रीलङ्काको कोलम्बोमा। त्यसै गरी अप्सन बी रहेको छ हाम्रो सन् 2018 अगस्त 30 देखि 31 काठमाडौँमा नेपालको काठमाडौँमा र अप्सन सी रहेको छ हाम्रो सन् 2025 अप्रिल 4 मा थाइल्यान्डको ब्याङ्ककमा र अप्सन डी रहेको छ हाम्रो सन् 2014 मार्च 4 नेपिडोमा भएको थियो। यो प्रश्नको सही उत्तर के रहेको छ हाम्रो? यो प्रश्नको सही उत्तर रहेको छ सन् 2025मा अप्रिल महिनाको 4मा भएको थियो, थाइल्यान्डको ब्याङ्ककमा भएको थियो। यो के रहेको थियो हाम्रो? छैटौँ शिखर सम्मेलन रहेको थियो। छैटौँ शिखर सम्मेलन कहिले सम्पन्न भएको थियो? जुन भर्खरै केही समय पहिले भएको थियो, सन् 2025मा अप्रिल महिनाको 4 तारिकमा भएको थियो। कहाँ भएको थियो? थाइल्यान्डको ब्याङ्ककमा। त्यसै गरी प्रश्न नम्बर 13 रहेको छ हाम्रो, बिमस्टेकको कतिौँ शिखर सम्मेलनले पहिलो पटक भिजन दस्तावेज यानि भिजन डकुमेन्ट पारित गरेको हो? यो प्रश्नको अप्सन रहेको छ हाम्रो पहिलो शिखर सम्मेलन, त्यसै गरी अप्सन बी रहेको छ दोस्रो शिखर सम्मेलन र अप्सन सी रहेको छ हाम्रो पाँचौँ शिखर सम्मेलन र अप्सन डी रहेको छ छैटौँ शिखर सम्मेलन। र यो प्रश्नको सही उत्तर के रहेको छ हाम्रो? भिजन डकुमेन्ट कहिले पारित गरिएको थियो? यो छैटौँ शिखर सम्मेलनमा पारित गरेको थियो, जुन सन् 2025 अप्रिलको 4मा सम्पन्न भएको थियो थाइल्यान्डको ब्याङ्ककमा। त्यसै गरी यो प्रश्नको सही उत्तर रहेको छ हाम्रो अप्सन डी। र त्यसै गरी प्रश्न नम्बर अब हाम्रो अर्को रहेको छ 14 रहेको छ, बिमस्टेकको सचिवालय बङ्गलादेशमा कहिले र बिमस्टेकको सचिवालय बङ्गलादेशमा कहिले स्थापना गरिएको हो? अप्सन रहेको छ हाम्रो सन् 2004मा, त्यसै गरी अप्सन बी रहेको छ सन् 2010मा र अप्सन सी रहेको छ सन् 2014मा र अप्सन डी रहेको छ हाम्रो सन् 2018मा। यो प्रश्नको सही उत्तर के रहेको छ? बिमस्टेकको सचिवालय बङ्गलादेशमा कहिले स्थापना गरिएको हो? सन् 2014मा सेप्टेम्बर महिनाको 13 तारिकमा गरिएको हो। र त्यसै गरी प्रश्न नम्बर हाम्रो 15 रहेको छ, बिमस्टेकको सबैभन्दा ठुलो राष्ट्र भारत हो भने सबैभन्दा सानो राष्ट्र कुन हो? बिमस्टेकको सबैभन्दा ठुलो राष्ट्र कुन हो? भारत हो भने सबैभन्दा सानो राष्ट्र कुन हो? अप्सन रहेको छ हाम्रो नेपाल, त्यसै गरी अप्सन बी रहेको छ भुटान र अप्सन सी रहेको छ मालदिप्स र अप्सन डी रहेको छ श्रीलङ्का। बिमस्टेकको सबैभन्दा सानो राष्ट्र कुन रहेको छ? भुटान रहेको छ। अप्सन बी के रहेको छ हाम्रो सही उत्तर रहेको।